सन् 2004मा स्थापना भएर सन् 2005 देखि सेवा सुरु गरेको र धेरै वर्षअघि नाम फेरिएको टेलिकम कम्पनी एनसेलको बारेमा थाहा नहुने सायदै कोही होला। अझ धेरैलाई एनसेलका काण्डहरू पनि थाहा नै होला। अझ कतिलाई त तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले एनसेल प्रकरणको छानबिन गर्न समिति बनाएको थियो भन्ने पनि थाहा होला। तर त्यो समितिले प्रतिवेदन बुझाएको अनि त्यो प्रतिवेदनमा के छ भन्ने चाहिँ सायदै कसैलाई थाहा छ। किनभने एनसेलको शेयर खरिद बिक्री अध्ययन तथा छानबिनका लागि गठित समितिले 15 माघ 2080मा सरकारलाई बुझाएको प्रतिवेदन हालसम्म पनि मन्त्री परिषदको कार्यालयको घर्रामा गोप्य राखिएको छ। स्रोतका अनुसार सो गोप्य प्रतिवेदनले एनसेलसँग जोडिएको वित्तीय अराजकता, वैदेशिक लगानीको नाममा भएको पुँजी पलायन र नियामक निकायको लाचारीको पोल खोलेको छ। तर विडम्बना सो प्रतिवेदन नै गोप्य राखियो। एनसेल प्रकरण र अर्बौंको कारोबारमा धेरै प्रश्न जन्मिएको छ। जुन प्रतिवेदनले एनसेलको शेयर खरिद बिक्री प्रक्रियामा गम्भीर वित्तीय अनियमितता र सम्भावित कर छलीका आधार औँल्याएको थियो, त्यसैलाई गोप्य राखिँदा शङ्काका प्रश्नहरू उठेका हुन्। मलेसियाली कम्पनी अजियाटाले आफ्नो 80% शेयर जम्मा 5 करोड अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 50 करोड रुपियाँमा बेचेर बाहिरिने घोषणा गरेपछि एनसेल शङ्काको घेरामा परेको थियो। सन् 2016मा यही 80% शेयर 1 खर्ब 44 अर्ब 78 करोड रुपियाँमा किनबेच भएको थियो। तर अहिले अचानक मूल्य यति सस्तो देखाउनु केवल सेटिङ र अन्डर इन्भोइसिङको खेल भएको समितिको ठहर छ, जसको उद्देश्य राज्यलाई तिर्नुपर्ने लाभकर छल्नु र वास्तविक लगानीको स्रोत लुकाउनु मात्र हो। अझ रोचक त के छ भने यो कम्पनी किनेको भनिएको स्पेक्टलाइट युके नामको कम्पनी 2 महिना अघि मात्र $1 पुँजीमा दर्ता गरिएको र कारोबारको अघिल्लो दिन मात्र $99,999 थपेर जम्मा 1 लाख डलर पुँजी बनाइएको थियो, जुन एनसेल जस्तो अर्बौंको कारोबार गर्ने कम्पनी किन्न कुनै हालतमा पर्याप्त देखिँदैन। त्यसैले समितिले खरिदकर्ता सतीशलाल आचार्यको वित्तीय क्षमता मात्र होइन, उनको पृष्ठभूमिमाथि समेत गम्भीर प्रश्न उठाएको छ। किनकि उनी संलग्न स्मार्ट टेलिकमले सरकारलाई अर्बौं रुपियाँ नतिरेर लाइसेन्स नै खारेज भएको इतिहास बोकेको छ र अहिले एनसेलमाथि विभिन्न निकायमा 85 अर्ब रुपियाँभन्दा बढीको दावी र मुद्दा विचाराधीन अवस्थामा छ। यदि ती मुद्दा सरकारको पक्षमा फैसला भए भने त्यो रकम तिर्ने क्षमता स्पेक्टलाइटसँग देखिँदैन, जसले भविष्यमा कम्पनी टाट पल्टिने र त्यसको प्रत्यक्ष असर नेपालको दूरसञ्चार क्षेत्रमा पर्ने खतरा औँल्याइएको छ। यति मात्र होइन, खरिदकर्ताले लगानी गरेको रकम कहाँबाट आयो भन्ने समेत स्पष्ट प्रमाण छैन, जसले सम्पत्ति शुद्धिकरण र राउन्ड ट्रिपिङको गम्भीर आशंका उठेको छ। अर्थात् नेपालकै पैसा अवैध रूपमा विदेश पठाएर पुनः वैदेशिक लगानीका रूपमा भित्राइएको हुन सक्ने संकेत देखिन्छ। अझ अर्को विस्फोटक तथ्य के देखिन्छ भने 80% विदेशी र 20% स्वदेशी भनिएको एनसेल अन्तत एउटै परिवारको नियन्त्रणमा छ, किनकि 80% किन्ने सतीशलाल आचार्य र 20% सेयर होल्डर भावना सिंह श्रेष्ठ श्रीमान श्रीमती हुन्, जसले कानुनको मर्म नै मिचिएको पुष्टि गर्छ। कुरो यति मात्र होइन, सन् 2016मा 20% सेयर किनबेच गर्दा 11 अर्ब 32 करोड रुपियाँ लाभ देखाएर कर तिरिएको प्रकरणमा खरिदकर्ता कम्पनीको विवरणमा त्यो लगानी 3 अर्ब 31 करोड मात्रै देखिएको छ। बाँकी 8 अर्ब 1 करोड रुपियाँ कहाँ गयो भन्ने प्रश्न अझै अनुत्तरित छ। त्यसमाथि सुनिभेराले वितरण गरेको करिब 19 अर्ब रुपियाँ लाभांश समेत सम्बन्धित कम्पनीको खातामा नदेखिनु अर्को गम्भीर संकेत हो। एनसेलको सेयर इतिहास हेर्ने हो भने हालसम्म 14 पटक स्वामित्व फेरिएको छ र केवल 2 वर्षमै दशौं पटक परिवर्तन भएको छ, जुन कुनै सामान्य व्यावसायिक गतिविधि होइन, बरु ठूलो वित्तीय सेटिङको संकेत हो। तर यो विषयमा नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरण भने मूक दर्शक बनेको छ। अझ अचम्म त के छ भने प्राधिकरणले आफ्नै 13 अर्ब 56 करोड रुपियाँ जम्मा 1.45% ब्याजमा राखेर राज्यलाई 1 अर्बभन्दा बढी नोक्सानी गराएको तथ्य पनि प्रतिवेदनमै छ। एनसेलले स्थापना कालदेखि नै 2079-80सम्म करिब 66 अर्ब 95 करोड रुपियाँ लाभांश विदेश पठाइसकेको छ, जुन उसले नेपालमा भित्र्याएको कुल वैदेशिक लगानी 8 करोड 1 लाख रुपियाँभन्दा 825 गुणा बढी हो र थप 2 करोड 48 लाख 50 हजार अमेरिकी डलर सेवा शुल्कका नाममा बाहिरिएको छ। तर त्यही कम्पनीले नेपालमा लगानीको वातावरण छैन भन्ने आरोप लगाउनु प्रतिवेदनले पूर्णतः आधारहीन भनेको छ। यति मात्र होइन, कम्पनीको वित्तीय अवस्था झन डरलाग्दो छ। त्यसमाथि प्राधिकरणमा 31 प्राविधिक र 79 प्रशासनिक कर्मचारी मात्र छन्, जुन यस्तो ठूलो नेटवर्क चलाउन पर्याप्त छैन। अझ प्राविधिक प्रणाली, बिलिङ सफ्टवेयर सबै विदेशी नियन्त्रणमा हुँदा भविष्यमा सेवा नै अवरुद्ध हुने जोखिम छ। तर दूरसञ्चार बजारमा नेपाल टेलिकमसँगको प्रतिस्पर्धामा एनसेल मात्रै सक्रिय छ। अन्य कम्पनीहरूको लाइसेन्स खारेज भइसकेको छ, जसले एकाधिकार जस्तो अवस्था सिर्जना गरेको छ र उपभोक्ताले महँगो सेवा लिन बाध्य भएका छन्। तर विडम्बना यही एनसेलका सामु नियामक मौन र सीमित समूह शक्तिशाली बनेका छन् र यो सबै हुँदाहुँदै पनि सरकार मौन छ। यस्तोमा नयाँ सरकारले के गर्छ त्यो चाहिँ प्रतीक्षाको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।